कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्द प्रभाते करदर्शनम।
पछिल्लो समयमा त पूर्वीय दर्शनप्रतिको प्रेम झुकाव भएकाहरू धेरै देखिन थालेका छन्। संस्कृत अध्ययन नै गर्न चाहनेहरूको पनि सङ्ख्या बिस्तारै, यो आकर्षण बिस्तारै बढ्दै गएको पनि देखिन्छ नि।
यो संस्कृत भाषा चाहिँ यस्तो भाषा हो कि यो श्रुति माधुर्य छ। यो संस्कृतको एउटा तपाईँले कसैलाई अशान्ति भयो भने एउटा राम्रो शार्दुल विक्रीडित छन्दमा तपाईँले संस्कृतको उसका सामने गएर चाहिँ सुमधुर स्वरमा सङ्गीतमय ध्वनिले चाहिँ संस्कृतको श्लोक सुनाइदिनुहोस् त, उसको आत्मशान्ति भएर एकदम प्रसन्न मन प्रफुल्लित भएर ऊ खुसी हुन्छ। नागो भाति मदि नकम जलरुहै पूर्णेन्दु ना सर्वरी शीलेन प्रमदा जवेन तुरगो नित्यो सबैर्मन्दिरम। वाणी व्याकरणेन हंस मिथुनेर्नद्या सभा पण्डितै सत्पुत्रेण कुलं नृपेण वसुधा लोकत्रयं विष्णुना। यन्नवे भाजने लग्नः संस्कारो नान्यथा भवेत् कथाच्छलेन बालानां नीतिस्तरीय। नीति भनेको त्यही।
अष्टादश पुराणेषु व्यासस्य वचनोदयं परोपकार पुण्याय पापाय परपीडनम।
व्यासस्य वचन। देउतालाई अङ्ग्रेजीमा भटभटाएर चाहिँ मन्त्र पढेर देउता प्रसन्न हुन्छ। त्यसकारण त्यस्ता देउताले बोल्ने गरिएको, देउताले सम्झिने उनको भाषा भएको हुनाले देउतै स्वयं अमर छन् त भाषा कसरी मर हुन्छ?
हाम्रो समाज यसरी अगाडि बढिरहेको छ कि यहाँ नैतिकताको कुनै धरातल नै छैन। हाम्रो समाजलाई के भएको?
एउटा त युगको प्रभाव हो। युगको प्रभाव हुँदा हुँदै पनि फेरि हाम्रा पौरस्त्य विधाका जुन नीति नियमहरू, क्रियाकलापहरू, आचरणहरू, स्वभावहरू, व्यवहारहरू, आहार विहार, रहन सहन, बसाइ उठाइ